आजको यो भिडियोमा हामी एसईई कम्पलसरी म्याथमेटिक्स 2080 मा कोशी प्रदेशमा सोधिएको प्रश्नहरूको समाधान गर्नेछौँ। पहिलो प्रश्न समूह पाठबाट रहेको छ। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धार मध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन्, 24 जनाले प्राविधिक धार, 9 जनाले दुवै धार। साधारण धारलाई जी र प्राविधिक धारलाई टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर सोधिएको छ। क्वेसन नम्बर बीमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। क्वेसन नम्बर सी, भेनचित्रको प्रयोग गरी यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेनचित्रको अवस्थामा परिवर्तन हुन्छ, कारण दिनुहोस्। अब जम्मा विद्यार्थीहरू 50 जना, एनयु बराबर 50। अब प्राविधिक धारहरू अध्ययन गर्ने, सरी साधारण धारहरू अध्ययन गर्ने 34 जना अनि प्राविधिक धारहरू अध्ययन गर्ने मन पराउने 24 जना र दुवै धार अध्ययन गर्न मन पराउने 9 जना। अब हामीलाई यो दुवै मन पराउनेको दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थी समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। G intersection T is equal to 9। अब भेन चित्रमा देखाउँदा यो एनयु भयो, यसको भ्यालु 50 छ, यो चाहिँ एनजी, यो साधारण धारहरू मन पराउने 34 जना अनि प्राविधिक धारहरू मन पराउने 24 जना, दुवै धार अध्ययन गर्न मन पराउने 9 जना। अब साधारण मात्र मन पराउने चाहिँ 25 जना र प्राविधिक मात्र मन पराउने चाहिँ 15 जना र दुवै अध्ययन गर्न मन नपराउने बाहिर रहेको छ। भेन चित्रबाट यो 25 अनि 9, 15 र यो number of G union T को बार एड गर्दाखेरि 50 हुने भयो। यो 25, 9 र 15 एड गर्दा 49 अनि जी युनियन टी को बारबाट बारको भ्यालु चाहिँ 50बाट 49 माइनस गर्दा 1 हुने भयो। कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या 1 हुन्छ। यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भनिएको छ। यदि दुवै धार अध्ययन गर्ने 24 भए एनटी पनि 24 हुन्छ, जी इन्टरसेक्सन टी पनि 24 हुन्छ। यसो हुँदाखेरि चाहिँ यो भेन चित्र चाहिँ पुरै खप्टिएको हुन्छ। जस्तो यो एनयु भयो, यो चाहिँ एनजी भयो 34 जना। अब एनटी र जी इन्टरसेक्सन टी त इक्वल हुने भयो, यो जी भित्रै ओभरल्याप हुने भयो र यो ओन्ली जी चाहिँ अब प्राविधिक अध्ययन नगर्नेहरू तर जनरल अध्ययन गर्नेहरू चाहिँ 10 जना हुने भए र बाहिर 1 जना। गीताले एउटा बैङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरमा र रिताले सोही बैङ्कमा समान रकम वार्षिक 10% ब्याज दरमा जम्मा गरेछन्। गीताले अर्धवार्षिक चक्रीय ब्याज र रिताले वार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन्। अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस्। 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् पत्ता लगाउनुहोस्। 2 वर्ष अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन् कारणसहित रकम गणना गर्नुहोस्। अब क्वेसन नम्बर एमा अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र एचसिआई ब्याज भनेको छ P 1 plus R upon 200 को पावर 2T minus 1। अब 2 वर्षमा गीताले प्राप्त गर्ने ब्याज, गीताको लागि सावा चाहिँ 75,000 अनि गीताले चाहिँ 8% ब्याज दरमा भनेको छ, आर बराबर 8%। गीताले चाहिँ अर्धवार्षिक चक्रीय ब्याजमा भनेको छ, समय 2 वर्ष भइहाल्यो, 2 वर्षमा भनेको भएर अब HCI is equal to P 1 plus R by 200 को पावर 2T minus 1। त्यसमा चाहिँ करेस्पोन्डिङ भ्यालुहरू रिप्लेस गरेर क्यालकुलेट गर्दा चाहिँ 12,739.39 भयो। अब कसलाई बढी लाभ भएछ भनेको छ, हामीले गीताले प्राप्त गर्ने ब्याज चाहिँ पत्ता लगायौँ। अब रिताले प्राप्त गर्ने ब्याज पत्ता लगाउँ। सावा पी is equal to 75,000, ब्याज दर आर चाहिँ 10% रहेको छ, समय 2 वर्ष नै रहेको छ र रिताले चाहिँ वार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन्, त्यसैले सिआई पत्ता लगायौँ P 1 plus R by 100 को पावर टी माइनस 1। यसमा पनि करेस्पोन्डिङ भ्यालुहरू रिप्लेस गरेर क्यालकुलेट गर्दा चाहिँ यसको वार्षिक चक्रीय ब्याज चाहिँ 15,000, 15,750 हुने भयो। कुन व्यक्तिले बढी लाभ पाएछन् भनेको छ, रिताले चाहिँ बढी ब्याज प्राप्त गरेको हुनाले बढी लाभ पाएछन्, किनकि उसले चाहिँ 3,010 रुपियाँ 61 पैसा बढी ब्याज पाएकी छिन्। यो 15,750बाट 12,739.39 माइनस गर्दा 3,010.61 बढी ब्याज चाहिँ रिताले पाएकी छिन्। एउटा मेसिनको हालको मूल्य 50,000 छ। प्रति वर्ष 8% दरले त्यसको मूल्यमा ह्रास आउँछ। वार्षिक चक्रीय ह्रास भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस्। 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। यदि उक्त मेसिनको मूल्यमा पहिलो वर्ष 8%, दोस्रो वर्ष 10% का दरले घटेको भए उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो पत्ता लगाउनुहोस्। कुनै सामानको एक वर्षमा निश्चित दरमा घटेको मूल्यलाई वार्षिक चक्रीय ह्रास भनिन्छ। अब हालको मूल्य V0 50,000, समय टी 2 वर्ष, ह्रास दर 8%, 2 वर्षपछिको मूल्य V2 is equal to what सूत्रबाट VT is equal to V naught 1 minus R by 100 को पावर टी, V0 भनेको 50,000, आर भनेको 8, टी भनेको 2। अब यतिलाई क्यालकुलेट गर्दा 42,320 भयो। क्वेसन नम्बर सीमा चाहिँ मल्टिपल, अब यो R1 R2 दिएको छ हैन, रेटहरू चाहिँ डिफ्रेन्ट रहेको छ, मल्टिपल रेटहरू रहेको छ। यस्तो कन्डिसनमा चाहिँ यो ह्रास रकम निकाल्ने फर्मुला भनेको चाहिँ अब VT is equal to V naught 1 minus R1 by 100, 1 minus R2 by 100। त्यसमा चाहिँ V0 भनेको 50,000, R1 भनेको 8, R2 भनेको 10। अब त्यो भ्यालु लगेर राख्दाखेरि 41,400 भयो। अब कति गिरावट आउँछ भने चाहिँ सुरुमा त्यो मेसिनको मूल्य 50,000 छ, अहिले आएर चाहिँ 41,400, 41,400 रहेको छ। अब गिरावट चाहिँ 8,600ले आउँछ। चेतनाथले अध्ययनको लागि अमेरिका जान नेपाली रुपियाँ 10 लाख बराबरको अमेरिकन डलर साटेछन्। उक्त दिनको मुद्रा विनिमय दर अनुसार युएस डलर एकको खरिद दर र बिक्री दर 132.84 र 133.55 रहेको छ। 10 लाखको कति अमेरिकन डलर साट्न सकिन्छ? पारिवारिक समस्याको कारण उनी अमेरिका जान नसकेकोले एक हप्तापछि आफूसँग भएको डलरलाई नेपाली रुपियाँ साट्न गए, जुन दिन 5%ले नेपाली मुद्रा अवमूल्यन भएको थियो। उक्त दिन कति नेपाली रुपियाँ पाउँछन्? उक्त नेपाली रुपियाँ सटहीमा उनलाई लाभ हानि हुनाको कारण लेख्नुहोस्। एकको डलर एकको खरिद दर 132 रुपियाँ 84 पैसा, बिक्री दर 133 रुपियाँ 55 पैसा। चेतनाथसँग भएको रकम 10 लाख। अब यो 10 लाख नेपाली रुपियाँ हो। 10 लाख नेपाली रुपियाँ लिएर ऊ ब्याङ्क जाँदाखेरि चाहिँ ब्याङ्कले डलर बिक्री गर्ने भएको कारणले गर्दा बिक्री दर लगाउँछ। बिक्री दरले भाग गर्दा 7,487 रुपियाँ 83 पैसा। अब दिएको एक डलरको खरिद मूल्य, अब चेतनाथसँग डलर छ, डलर लिएर गयो भने अब ब्याङ्कले खरिद दर लगाउँछ, डलर खरिद गर्ने हो ब्याङ्कले। अब 132.84, 5% अवमूल्यन भएको छ। त्यसो हुनाले अब नेपाली मुद्रा थप तिर्नु पर्यो एक डलर पाउनलाई। कति थप तिर्नु पर्यो त भन्दा पहिलाको रेट 132.84 को 5% थप तिर्नु पर्यो। यसो गर्दा 139.482 भयो। अब 7,000 उसँग अहिले चेतनाथसँग 7,487 रुपियाँ 83 पैसा छ। त्यसलाई नेपाली मुद्रामा साट्दाखेरि चाहिँ यो अहिलेको नयाँ रेटले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि चाहिँ 10,44,375.66 रुपियाँ चाहिँ चेतनाथसँग अब हुने भयो। उक्त सटहीमा उसलाई लाभ हानि हुनाको कारण भनेको छ, उसको सुरुमा लिएर गएको रकम 10 लाख हो, अहिले उसँग 10,44,375 छ, त्यही भएर उसलाई लाभ भएको छ। यो किन लाभ भएको छ त भन्दा नेपाली मुद्रा 5% अवमूल्यन भएको छ, त्यस कारणले गर्दा उसलाई लाभ भएको छ। एउटा वर्गाकार आधार भएको पिरामिडको आयतन 1728 घन सेन्टिमिटर, ठाडो उचाइ 9 सेन्टिमिटर छ। आयतन 1728, ठाडो उचाइ 9। वर्ग आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्, 1/3 A square H। उक्त पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनिएको छ। एलएसए चाहियो। एलएसए को लागि चाहिँ 2AL हो सूत्र। अब यसमा एल पनि छैन, एल निकाल्नु पर्यो। त्यसको लागि पहिला ए पनि आवश्यक पर्ने भयो। V is equal to 1/3 A square H। V भनेको 1728, 1728, 1/3 A square into 9, अनि यो 9लाई 3 डिभाइड गर्दा 3, 3ले अब 1728लाई डिभाइड गर्नु पऱ्यो, 576, त्यो भनेको 24 भयो। बेस चाहिँ 24 भयो, बेस लेन्थ अफ बेस। अब त्यसपछि अब हामीलाई एल आवश्यक पऱ्यो। एल भनेको स्ल्यान्ट हाइट, छड्के उचाइ, H square plus A by टूको whole square, 9 square 2 plus 12 square, यो भनेको 225, यो भनेको 15। अब छड्के सतहको क्षेत्रफल, त्रिभुजाकार सतह क्षेत्रफल अथवा छड्के सतहको क्षेत्रफल एलएसए हो, वक्र बाहिरी सतहको यो 2AL, 2 भनेको 2AL, ए भनेको 24, एल भनेको 15, 15 2 30, 24 3 720 centimeter square। उक्त पिरामिडको आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफल बीच तुलना गर्नुहोस्। आधारको क्षेत्रफल ए स्क्वायर, ए भनेको 24 छ, 576 भइहाल्यो। त्रिभुजाकार सतहहरूको क्षेत्रफल चाहिँ 720 रहेको छ।
त्यो दुईटालाई कम्पेयर गर्दा 576 is to 720। अब इज टूलाई फ्र्याक्सनमा लगियो, फ्र्याक्सनमा लगेर कट गर्दाखेरि 4/5, त्यो भनेको 4:5। नेक्स्ट क्वेसन, चित्रमा दिएको बेलनामाथि सोली मिलेर बनेको धातु सजावटको लागि राखिएको छ। यस्तो प्रकारको चित्र रहेको छ। दिएको संयुक्त ठोस वस्तुमा कतिवटा बाहिरी सतहहरू रहेका छन् लेख्नुहोस्। सोलीको भागको उचाइ पत्ता लगाउनुहोस्। 1 घन सेमी धातुको मूल्य 10 भए रु 10 भए उक्त ठोस धातुको जम्मा मूल्य भने चाहिँ आयतनको कुरा गरे यसले। अब बेलनाको उचाइ चाहिँ 20 रहेको छ। सोलीको टुप्पोदेखि यो पुरै टोटल हाइट चाहिँ 26 रहेको छ। व्यास चाहिँ 14 दिएको छ, त्यस कारणले अर्ध व्यास चाहिँ 7 हुने भयो। यसमा कतिवटा बाहिरी सतह रहेका छन् त भन्दा 3वटा बाहिरी सतह रहेका छन्। यो सोलीको वक्र सतह, बेलनाको वक्र सतह र तलको वृत्त। अब सोलीको उचाइ भनेको छ यो पुरै टोटल हाइटबाट बेलनाको हाइट माइनस गरिदियो भने 6 सेन्टिमिटर चाहिँ सोलीको ठाडो उचाइ भयो। उक्त ठोस वस्तुको आयतन भनेको अब सोलीको आयतन भनेको पाई आर स्क्वायर एच, अनि बेलनाको आयतन चाहिँ सोलीको आयतन चाहिँ 1/3 पाई आर स्क्वायर h2। अब यो हाइटहरू फरक फरक भएको कारणले गर्दा h1 र h2 राखिएको हो। अब तिनीहरूको करेस्पोन्डिङ भ्यालु राखेर एड गर्दाखेरि चाहिँ 3388 cm cube. अब 1 घन सेमी धातुको मूल्य 10 रुपियाँ भनेपछि अब 3388 cm क्युबको कति हो भनेर भनेको छ। यो चाहिँ इन्टु 10 गरिदिने, 33,880, 33,880 रुपियाँ टोटल कस्ट। यो कस्ट एस्टिमेसन पार्टको रहेको छ। एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ 7, 6 र 4 मिटर रहेको छ। उक्त कोठामा प्रत्येकको 1.5 इन्टु 1 वर्गमिटर भएको दुईवटा झ्याल र एउटा 1.5 वर्गमिटर क्षेत्रफल भएको ढोका छ। झ्याल ढोका बाहेक उक्त कोठाको चार भित्तामा रु 50 को दरले प्लास्टर गर्दा कति खर्च लाग्छ? अनि उक्त कोठाको भुइँमा कार्पेट बिछ्याउन 900 खर्च लागेछ भने 25 रुपियाँ ज्याला प्रति वर्गमिटर कार्पेट बिछ्याउन ज्याला 25 तोक्दा उपयुक्त हुन्छ, कारण दिनुहोस् भनिएको छ। कोठाको लम्बाइ 7 सेन्टिमिटर, चौडाइ चाहिँ 6 सेन्टिमिटर, उचाइ चाहिँ 4 सेन्टिमिटर, दुईवटा झ्यालको क्षेत्रफल 2 इन्टु 1.5 इन्टु 1 3 भयो। अनि एउटा ढोकाको क्षेत्रफल 1.5 मिटर स्क्वायर, 1.5 मिटर स्क्वायर, चार भित्ताको क्षेत्रफल 2HL plus B, H भनेको 4, 4 2 जा 8, 13, 13 104 4। अब झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल निकाल्नु पऱ्यो, किनभने झ्याल ढोकामा चाहिँ प्लास्टर गरिँदैन। अनि 104बाट 3 र 1.5 माइनस गर्दा 99.5 मिटर स्क्वायर। प्लास्टर गर्न प्रति वर्ग मिटर त युनिट कस्ट चाहिँ 50 रहेको छ। अब टोटल कस्ट निकाल्नलाई त्यो एरियालाई युनिट कस्टले मल्टिप्लाई गर्ने। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ कार्पेट बिछाउन भनेको छ, त्यो भुइँको क्षेत्रफल आवश्यक पर्ने भयो। लम्बाइ चाहिँ 7, चौडाइ 6 रहेको छ, 42 मिटर स्क्वायर भयो। अब टोटल खर्च चाहिँ जम्मा खर्च 900 लागेको छ। प्रति वर्ग मिटरको खर्च पत्ता लगाइदिउँ, 900 अपन 42, त्यसो गर्दा 21.43 भयो। भनेपछि प्रति वर्ग मिटर ज्याला चाहिँ 21 रुपियाँ 43 पैसा भयो पुग्ने रहेछ। अब 25 चाहिँ उपयुक्त भएन, किनभने 21 रुपियाँ 43 पैसा मात्र पर्दछ। अरुण उपत्यका क्षेत्रमा 650 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। मानौ यीमध्ये कुनै 10 प्रजातिका चराहरूको जम्मा सङ्ख्या 2,04,600 रहेछ, जहाँ एकभन्दा अर्को प्रजातिका चराहरूको सङ्ख्या दोब्बर छन्। माथिको सन्दर्भ कुन अनुक्रममा उल्लेख गरिएको छ लेख्नुहोस्। सबैभन्दा कम पहिलो प्रजातिका चराहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। चौथो प्रजातिका चराहरूको सङ्ख्या दोस्रो प्रजातिको चराहरूको सङ्ख्याको कति गुणा छ भनेको छ। यसमा 650 भन्दा बढी प्रजातिका चरा छन् त त्यसमध्ये जम्मा 10 प्रजातिको मात्र लिएको छ। त्यही भएर मैले n is equal to 10 गरेँ। 10 प्रजातिका चराहरूको जम्मा सङ्ख्या S10 is equal to 2,04,600। समान अनुपात चाहिँ दोब्बर हुँदै जान्छ भने चाहिँ दुईले बढ्दै दुई गुणाले बढ्दै जाने हो। माथिको सन्दर्भ ज्यामितीय अनुक्रममा छन्, किनभने समान अनुपात होइन दोब्बरले भनेको छ। अनि अब हामीलाई S10 दिएको छ, अनि पहिलो कम प्रजातिको चराहरू भने चाहिँ ए को भ्यालु चाहिएको छ। अब SN is equal to ARN minus 1 upon R minus 1मा corresponding भ्यालुहरू ल्याएर राख्ने र यसलाई क्यालकुलेट गर्ने हो भने ए को मान चाहिँ 200 आउँछ। सबभन्दा कम पहिलो प्रजातिका चराहरूको सङ्ख्या चाहिँ 200 रहेछ। चौथो प्रजातिको चराहरूको सङ्ख्या दोस्रो प्रजातिको चराहरूको सङ्ख्याको कति गुणा भनेको छ। अब चौथो प्रजातिको T4 हो, ARN minus 1 लगाउँदा AR3 भयो। यो भनेको 1600वटा चरा छ चौथो प्रजातिको चरा। दोस्रो प्रजातिको चराहरू चाहिँ T2 is equal to AR भयो, त्यो भनेको 400 भयो। भनेपछि त चौथो प्रजातिको चरा चाहिँ 1600 छ, दोस्रो प्रजातिको चरा 400 छ। 1600 भनेको 400को 4 गुणा हो हैन। त्यसैले चौथो प्रजातिको चराहरूको सङ्ख्या दोस्रो प्रजातिको चराहरूको सङ्ख्याभन्दा 4 गुणा हुन्छ। दुईवटा क्रमागत धनात्मक सङ्ख्याहरूको गुणनफल 420 छ। उक्त सङ्ख्याहरू कुन कुन हुन् पत्ता लगाउनुहोस् अनि उक्त सङ्ख्याहरूबाट कति घटाउँदा गुणनफल 182 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ती दुई क्रमागत धनात्मक सङ्ख्याहरू x र x plus 1, अनि त्यो प्रश्नले अनुसार चाहिँ गुणनफल 420 भने भएर x into x plus 1 is equal to 420, यसलाई मल्टिप्लाई गर्दा यस्तो भयो। अब तीन पदी नियम लगाउने, गुणन गर्दा 420 घटाउँदा 1 चाहियो, त्यो भनेको 21 माइनस 20, 21 दुना 42, 420 पनि भयो। अब अगाडिको दुईटामा x साझा आयो, पछाडिको दुईटामा माइनस 20 साझा आयो। अब यसले चाहिँ x को भ्यालु एउटा 21 दियो, तर यसले चाहिँ धनात्मक मात्र भनेको छ, त्यही भएर यो माइनस 21 लिन सकिएन र x को मान चाहिँ 20 हुने भयो। त्यसैले आवश्यक सङ्ख्याहरू चाहिँ एउटा 20 अर्को चाहिँ 21 हुन्। क्वेसन नम्बर बी, उक्त सङ्ख्याहरूबाट कति घटाउँदा गुणनफल 182 हुन्छ? मानौ उक्त सङ्ख्याहरूबाट y घटाउँदा गुणनफल 182 हुन्छ। उक्त सङ्ख्याहरू चाहिँ 20 र 21 छन्। 20 minus y 21 minus y is equal to 182, 20 र 21 गुणन गर्दा 420, अनि 20 र y 20 y, 21 र y 21 y, y र y y square भयो, माइनस माइनस प्लस भयो। अब y स्क्वायरको एज it is रह्यो, माइनस 20 y minus 21 y जोडिँदा माइनस 41 y, 420बाट 182 गर्दा 238। अब गुणन गर्दा 238 जोड्दा 41 चाहियो, त्यो भनेको 34 र 7 हो। अब अगाडिको दुईटामा y common आयो, पछाडिको दुईटामा माइनस 34 कमन आयो। यसरी हेर्दा चाहिँ y को मान एउटा 7 हुने भयो, अर्को चाहिँ 34 हुने भयो र 20 र 21बाट 7 वा 34 घटाउँदा चाहिँ गुणनफल 182 हुन्छ। पहिलो क्वेसन रहेको छ यो ए नम्बरमा x upon y को पावर 0 को मान कति हुन्छ, अनि अर्को सरल गर्नुहोस् भनेर यस्तो बीज अभिव्यञ्जकहरू दिएको छ। x upon y को पावर 0 को मान 1 हुन्छ र यिनीहरूलाई चाहिँ अगाडिको दुईटामा लस लिँदा यस्तो भयो हैन। 3x plus 1 ले यो 9x square minus 3x plus 1 लाई मल्टिप्लाई गर्नु पर्यो। 3x minus 1 ले चाहिँ यो अघिल्लोको हरलाई 9x square plus 3x plus 1 लाई मल्टिप्लाई गर्नु पर्यो। लस चाहिँ दुवै आयो। यो माथि भनेको यो a plus b a square minus ab plus b square हो। यो भनेको a cube plus b cube, यता पछाडिको चाहिँ a cube minus b cube हो। तलको यो दुईटा मल्टिप्लाई गर्दा यो नेक्स्ट यो थर्डको हर आउने हुन्छ यसमा चाहिँ। अब यो 1 र 1 कट भएर गयो। अब यो 27 27 जोडिँदा 54 एक्स क्युब भयो, दुइटैको हर सेम छ, यिनीहरू जोड्न पाइयो। माथिको दुईटामा चाहिँ 2 साझा आउँछ, 2 साझा आउँदा 27 एक्स क्युब प्लस 1 भयो। यसलाई चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला लगाउँदा 3x plus 1 9x square minus 3x plus 1। पछाडिको दुईटा यो टर्महरू, यो लास्टको टर्महरू चाहिँ कट भएर गयो अनि बाँकी चाहिँ एन्सर हुन गयो। वर्ग पुरा गरी हल गर्नुहोस्। X square minus 5x plus 6 is equal to 0। अब यसलाई चाहिँ होल स्क्वायर बनाउनु पर्ने भयो, वर्ग पुरा गर्नुपर्ने भएर। अब x square minus 2ab लगाउनुको लागि 2 into x into 5 by 2 भयो। अब बी स्क्वायर बनाउनु 5 बाई 2 होल स्क्वायर भयो। यो 6 एज it is पहिलाकै छ र यो हामीले 5 को स्क्वायर 25, 2 को स्क्वायर 4, 25 बाई 4 चाहिँ हामीले जोडेको भएर ब्यालेन्स मिलाउनलाई माइनस गर्नु पर्यो। अनि अगाडिको यो तिनवटा टर्महरू चाहिँ ए माइनस बी होल स्क्वायरमा छ, पछाडिको दुईटामा साझा लिन सकिन्छ, छ चौको लस लिन सकिन्छ। 6 चौको 24 माइनस 25 अपन 4, त्यो भनेको माइनस 1 तल 4 हो। 1 तल 4 भनेको 1 तल 2 को स्क्वायर हो। अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउने, a minus b a plus b। अब यहाँनिर चाहिँ माइनस साझा लिनु पर्यो, 5 प्लस 1 तल 2 भयो। यता पछाडि पनि माइनस साझा लिँदा 5 माइनस 1 तल 2 भयो। त्यो भनेको 5 र 1 जोड्दा 6, 6लाई 2ले भाग गर्दा 3, 5बाट 1 गर्दा 4, 4लाई 2ले भाग गर्दा 2। त्यसैले चाहिँ एक्सको मान चाहिँ एउटा 3 हुने भयो, अर्को चाहिँ 2 हुने भयो। यसरी वर्ग पुरा गरेर हल गर्न सकिन्छ। एउटै आधार एमएन र उही समानान्तर रेखाहरू एमएनपिक्यू बिचमा रहेको त्रिभुज पिएमएन र सच एमएनक्युआर छन्। एउटै आधार र उही समानान्तर रेखाहरू बिच रहेको त्रिभुजहरूको क्षेत्रफल बिचको सम्बन्ध लेख्नुहोस्। त्रिभुजहरूको सम्बन्ध क्युआरएनको क्षेत्रफल 25 भए पिएमएनको क्षेत्रफल कति? पिएमएनको आधार समानान्तर चतुर्भुज एमएनक्युआरको आधारभन्दा दोब्बर भए त्रिभुज र सचको क्षेत्रफलहरू बिचको सम्बन्ध के हुन्छ भनेर चाहिँ प्रश्न अनुसारको चित्र यस्तो भयो। यसमा एउटै आधार एमएन छ अनि पिक्यूको बिचमा चाहिँ एउटा रहेको छ त्रिभुज पिएमएन र अर्को सच एमएनक्युआर। एउटै आधार र समानान्तर रेखाहरू बिच रहेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। क्वेसन नम्बर 1 को एन्सर। अब क्युआरएनको क्षेत्रफल 25 दिएको छ। अब एमएनक्युआर, यो क्युआरएनको क्षेत्रफल चाहिँ क्युआरएनको क्षेत्रफल 25 रहेको छ। एमएनक्युआरको क्षेत्रफल चाहिँ अब यसको डबल हुने भयो हैन। यो आर यो एउटा सच भयो, एमएनक्यूआर चाहिँ सच भयो, यो विकर्णले चाहिँ त्यो सचलाई चाहिँ बराबर दुई भाग लाउँछ, त्यही भएर यो 25 छ भने पुरैको चाहिँ अर्को पनि 25 हुन्छ, यो पाटो पनि 25 त्यो पाटो पनि 25 गर्दा 50 भइहाल्यो। र अब यो एमएनक्यूआरको क्षेत्रफल चाहिँ 50 छ भने हामीलाई चाहिएको छ पिएमएन। पिएमएन पनि त्यही आधार पिएम र पिक्यूको बिचमा बनेको छ, त्यही भएर एमएनक्यूआर सचको आधा हुन्छ, त्यो भनेको फेरि 25 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि पिएमएनको आधार सच एमएनक्यूआरको आधारभन्दा दोब्बर भयो भनेको छ। पिएमएनको आधार सच एमएनक्यूआरको आधारभन्दा दोब्बर भए त्रिभुज र सचको क्षेत्रफल बराबर हुन्छ, किनभने क्यूआरएनको क्षेत्रफल हाफ आधार इन्टु उचाइ हो। अब आधार चाहिँ अहिले एमएनक्यूआरको आधार एमएन छ, त्यसको डबल गर्ने भनेपछि 2MN भयो। यसरी 2 र 2 कट हुँदाखेरि एमएन इन्टु उचाइ भयो, एमएन भनेको आधार भयो, आधार र उचाइ गुणन गर्दा त सचको उचाइ हुन्छ, त्यसैले चाहिँ क्यूआरएनको क्षेत्रफल र सच एमएनक्यूआरको क्षेत्रफल बराबर हुन्छ। अब यो हाम्रो रचना रहेको छ। यसमा चाहिँ समानान्तर चतुर्भुज एबिसिडीको रचना गर्नुहोस्। एबी बराबर 6 सेन्टिमिटर, सिएबी 45 र एसी 5 सेन्टिमिटर छन्। उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा भुजा 6.5 सेमी भएको त्रिभुजको पनि रचना गर्नुहोस् भनिएको छ। अब हाम्रो यो रफ फिगर यस्तो प्रकारको हुने भयो। यसमा हेर्दै जाउँ। अब हामीले एउटा चाहिँ आर्बिट्ररी लाइन ड्र गऱ्यौँ। हाम्रो बेस भने हामी एबी चाहिएको छ, यो एबी 6 सेन्टिमिटर भयो, एबी 6 सेन्टिमिटर। अब एमा हामी 45 डिग्री ड्र गर्छौँ, यो 60 डिग्री भयो। हामी 45 को लागि 60 र 30 बाट गर्छौँ, यो चाहिँ 30 डिग्रीको लागि हो। यो आर्कहरू मिट भएनन्, फेरि आर्क बनाउनु पर्यो। यो 30 डिग्री भयो, 30 डिग्रीको मार्क गरौँ। अब 30 र 60 बाट, 30 र 60 को मिड भनेको 45 हो, त्यही भएर 60 बाट र यो 30 बाट कट गरौँ र यो 45 को लाइन ड्र गरिदिउँ। यसमा हाम्रो सी भन्ने पोइन्ट बस्छ। एसीको लेन्थ 5 रहेको छ, 5 मेजर गरेर एबाट कट गरौँ। यो 5 भयो र यो सी भयो। बी र सीलाई जोइन गरौँ। एबी जति हुन्छ सिडी पनि त्यति नै हुने भएकोले त्यही मेजरले कट गरिदिउँ। त्यसै गरी बिसी जति हुन्छ एडी पनि त्यति नै हुने भएको कारणले गर्दा त्यो मेजर गरेर एबाट माथिको आर्कमा इन्टरसेक्ट गरिदिउँ। यो जोड्यौँ ए र डी, त्यसै गरी डी र सी। अब डिसीलाई थोरै प्रोड्युस गरिदिउँ। अब एबी बराबरको मेजर चाहिँ डबल गऱ्यौँ बेसमा र अब हामी चाहिँ 6.5 मेजर गरेर यो 6.5 भयो। यो मेजरमेन्टले एमा राखेर माथिको प्यारलल लाइन बेससँग प्यारलल लाइनमा कट गरौँ र त्यो नयाँ पोइन्ट र ए र यो यताको बेस पनि जोइन गरिदिउँ। यो ई र यो एफ। हाम्रो रिक्वायर्ड ट्रायङ्गल एइएफ तयार भयो। क्वेसन नम्बर बी, चित्रमा दुईवटा वृत्तहरू पी र आर, दुईवटा वृत्तहरू बिन्दु पी र आरमा प्रतिच्छेदन भएका छन्। ठुलो वृत्तको परिधिमा रहेको बिन्दु ओ सानो वृत्तको केन्द्रबिन्दु हो। प्रमाणित गर्नुहोस् QPO is equal to OSR। यसमा थाहा दिएको कुराहरू पी र आरमा दुईवटा सर्कलहरू इन्टरसेक्ट भएको छ, यो माथिको पी र तल आरमा। अनि ओ भनेको चाहिँ यो ठुलो वृत्तको चाहिँ घेराको पोइन्ट हो भने सानो वृत्तको चाहिँ केन्द्रबिन्दु हो।
OPQ भनेको छ, OPQ यो कोण र OSR यो कोण चाहिँ हामीले इक्वल देखाउनु पर्ने छ। प्रमाण, तथ्य कारणहरू। QPO र ORS बराबर हो हैन। यो कोण र यो PORQ भनेको चक्रीय चतुर्भुज हो। यो कोण चाहिँ यसको सम्मुखभन्दा बाह्य आसन्न कोणसँग बराबर हुन्छ, त्यस कारणले गर्दा त्यो दुईटा बराबर भयो। ORS र OSR बराबर हो, ORS र OSR, किनभने OR र OS त बराबर हुन्छ, अर्धव्यासहरू हो एउटै वृत्तको। यसरी हेर्दा के भयो त भन्दा यो P भन्ने एङ्गल चाहिँ यो ORS सँग बराबर, ORS र OSR पनि बराबर भएपछि यो P र यो S पनि बराबर हुन्छ। तथ्य 1 र 2 बाट यसरी प्रमाणित गर्न सकिन्छ। चित्रमा केन्द्रबिन्दु O भएको वृत्तमा ADB को 30 डिग्री छ। चाप AB मा बनेको एउटा परिधि कोणको नाम लेख्नुहोस्। यसमा अब हामीलाई चित्र दिएको छ यस्तो प्रकारको। AB मा बनेको परिधि कोण भनेको छ, एउटा D हो एउटा C हो हैन, ADB ACB, त्यो दुईटा मध्ये मैले एउटा ADB लेखेको छु। AOB को मान निकाल्नुहोस् भनेको छ। AOB भनेको केन्द्रीय कोण हो, AB चापमा बनेको, फेरि त्यही चापमा बनेको यो चाहिँ परिधिको कोण हो, यो चाहिँ केन्द्रीय कोण हो। केन्द्रीय कोण चाहिँ परिधि कोणको दोब्बर हुन्छ, एउटै चापमा आधारित भयो भने 30 को डबल 60 डिग्री। अब कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भने प्रयोगात्मक परीक्षण गर्नुहोस्। यो एउटा वृत्त भयो अनि हाम्रो यसमा चाप चाहिँ AB भयो। AB चापले बनाएको एउटा परिधिको कोण चाहिँ ACB र अर्को परिधिको कोण चाहिँ ADB रहेको छ। यो चित्र नम्बर 1। यस्तै तरिकाले चित्र नम्बर 2 मा यो एउटा वृत्त नै भयो, यसको चाप फेरि AB नै भयो अनि यसको पहिलो कोण परिधि कोण ACB र दोस्रो परिधि कोण चाहिँ ADB रहेको छ। माथिको वृत्तमा परिधि कोण ADB र ACB को नाप तलको तालिका दिएको छ। यसरी चाहिँ मेजरमेन्टहरू चाहिँ पहिलोमा चाहिँ यो 40 40 र यता पनि चाहिँ दोस्रो चित्रमा चाहिँ 45 45 आएको छ। नतिजा के छ त भन्दा ADB र ACB बराबर रहेको छ र निष्कर्ष एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। यसरी प्रमाणित गर्न सकिन्छ। एउटा वृत्ताकार मैदानको केन्द्रमा गाडिएको खम्बाको जमिनमाथि उचाइ 14 फिट र मैदानको परिधि 88 फिट छ। मैदानको परिधिको दुई विपरीत बिन्दुबाट खम्बाको टुप्पोसम्म दुईवटा डोरीले तन्किने गरी बाँधिएको छ। तलबाट माथि हेर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ? उक्त मैदानको अर्धव्यास पत्ता लगाउनुहोस् र डोरीले जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउनुहोस्। तलबाट माथि हेर्दा भनेपछि यो उन्नतांश कोण हो। अनि अर्धव्यास पत्ता लगाउनुहोस् भनेको त हाम्रो चित्र यस्तो नै भयो। यो चाहिँ गोलाकार, यो वृत्ताकार चाहिँ एउटा पोखरी भयो, यो बिचमा चाहिँ एउटा खम्बा गाडिएको छ र ए भन्ने ठाउँबाट र ई भन्ने विपरीत स्थानबाट चाहिँ डोरीको टुप्पोसम्म के अरे पोलको टुप्पो, खम्बाको टुप्पोसम्म डोरी बाँधिएको छ। अब पोखरीको परिधि चाहिँ 88 छ, सी बराबर 2 पाई आर हो। अब 2 र पाईको मान राख्दा आरको मान चाहिँ 44 दुना 7 दुना 14 मिटर भयो। यो अर्धव्यास भनेको OE OA को भ्यालु हो। अब डोरीले जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउनुहोस् भनेको छ। AOC भन्ने ट्रायङ्गलमा हेऱ्यौँ हामीले, यो CO 14 दिएको छ, फेरि यो OA पनि भर्खर 14 आएको छ। अब हाम्रो यो भने यो दुईवटा भनेपछि P र B को मान भयो, त्यो भनेको ट्यान रेसियो लाग्यो, turn permanent black CO upon AO, त्यो भनेको 14 बाई 14, 14 बाई 14 भनेको 1 भयो। ट्यान थिटा बराबर 1 भन्नुको अर्थ theta is equal to 45 degree हो। उक्त डोरीलाई राम्रोसँग गाँठो पारी तन्काउन प्रत्येकलाई थप 5 मिटर आवश्यक पर्छ भने डोरी भनेको चाहिँ AC र CE हो। AC र CE चाहिँ बराबर हुन्छ। हामी AC निकालेर हेरौँ पहिला। त्यही त्रिभुज AOC मा sin 45 is equal to some people have P by H, CO by AC, sin 45 भनेको 1/√2 अनि 14 बाई AC, AC भनेको 14/√2, त्यो भनेको 19.80। आवश्यक डोरी भनेको यो AC एउटा डोरी भयो, अर्को CE डोरी भयो र प्रत्येकलाई 5-5 मिटर 5-5 फिट चाहिँ आवश्यक पर्छ भनेको भएर 5 + 5 पनि गरियो। यो AC भनेको 19.80 अनि CE पनि 19.80 हुन्छ र 5 5 10 जोड्दाखेरि 49.6 फिट डोरी चाहिँ आवश्यक पर्ने भयो। क्वेसनले भनेको छ के 45 फिट लामो डोरी पर्याप्त हुन्छ भनेको छ, तर त्यहाँ डोरी त 49.6 फिट आवश्यक पर्छ, त्यसैले 45 फिट डोरी पर्याप्त हुँदैन। तल दिएको तथ्याङ्कको मध्यक 41 छ, जहाँ 40 50 को वर्गान्तर चाहिँ ए रहेको छ। अविच्छिन्न श्रेणीको मध्यक पत्ता लगाउने सूत्र लेख्नुहोस्। दिएको तथ्याङ्कबाट ए को मान पत्ता लगाउनुहोस्। पहिलो चतुर्थांशको वर्गान्तर कति हुन्छ? पासाङले पहिलो चतुर्थांशको वर्गान्तर र रितको वर्गान्तर एउटै हुन्छ भने उनको कथनलाई पुष्टि गर्नुहोस्।
अविच्छिन्न श्रेणीको मध्यक पत्ता लगाउने सूत्र X bar is equal to summation FM upon N हो। अब दिएको डाटालाई चाहिँ टेबुलेसन मिलाउँ। यसमा 20 देखि 30, 30 देखि 40 वर्गान्तर रहेको छ, 40 देखि 50, 50 देखि 60, 60 देखि 70। अब फ्रिक्वेन्सीहरू चाहिँ 20 देखि 30 को 3 अनि 2, फेरि 40 देखि 50 को चाहिँ ए, हामीलाई ए को भ्यालु चाहिएको छ, 50 देखि 60 को 2 र 60 देखि 70 को 1 गरेर एन को भ्यालु चाहिँ 3 2 5 6 7 8 भयो। ए चाहिँ जोड्न सकिएन, विजातीय भएर 8 प्लस ए भयो। अब मध्यको कुरा गरेको भएर एम चाहियो। एम भनेको मिड भ्यालु हो, 20 र 30 को मिड भ्यालु 25, अनि 30 र 40 को 35, 45, 55, 65 र रहेको छ। अब एफएम भनेको एफ फ्रिक्वेन्सी र मिड भ्यालुलाई मल्टिप्लाई गर्ने, 25 तिया 75, 35 दुना 70, 45 र ए 45 ए, 55 र 2 110, 65 91 65 भयो। र यिनीहरूको सम चाहिँ यो 45 ए बाहेक 75, 70, 110 र 65 एड गर्दा 320 र 45 ए चाहिँ यत्तिकै रह्यो। अब यसबाट हामी ए को मान पत्ता लगाउँ। पहिला एक्स बार भनेको 41 दिएको छ क्वेसनले सुरुमै, समेसन एफएम भनेको 320 प्लस 45 ए अपन 8 प्लस ए, र यसलाई क्यालकुलेट गर्दाखेरि ए को मान चाहिँ हाम्रो आउँछ 2। अब हामी चाहिँ ए को ठाउँमा 2 छ भनेर याद गरौँ। अब हामीलाई चाहिँ पहिलो चतुर्थांश पनि सोधेको छ, वर्गान्तर भनेको छ, त्यही भएर सिएफ चाहियो। सुरुको 3 को 3 भयो, अनि 3 र 2 जोड्दाखेरि चाहिँ 5 भयो, 5 र ए को भ्यालु 2 आएको छ, 2 जोड्दाखेरि चाहिँ 7 भयो, 7 र 2 जोड्दा 9, 9 र 1 जोड्दा 10, एन को भ्यालु भयो 10। अब पहिलो चतुर्थांश पर्ने वर्गान्तर चाहिँ एन बाई फोर औँ वर्गान्तर हो, त्यो भनेको एन भनेको 10, 10 का तल 4, 2.5 वर्गान्तर, 2.5 भन्दा नजिकको ठुलो भ्यालु हेर्ने सिएफमा 3 रहेको छ, ठुलो भ्यालु सबै हो, त्यसमध्येको नजिकको ठुलो चाहिँ 3 हो। 3 भनेपछि 20 देखि 30 को वर्गान्तरमा छ। अब क्यु वान पर्ने, क्यु वान भनेको पहिलो चतुर्थांश पर्ने वर्गान्तर चाहिँ 20 देखि 30 भयो। यसमा लोएस्ट भ्यालु 20, फ्रिक्वेन्सी चाहिँ 3 रहेको छ यो, र सिएफ चाहिँ योभन्दा माथिल्लो 0 छ, योभन्दा माथिल्लो छैन भ्यालु, अनि इन्टरभल चाहिँ 10 रहेको छ। अब पहिलो वर्गान्तर पहिलो चतुर्थांश पत्ता लगाउने सूत्र चाहिँ L plus N by 4 minus CF upon F into I हो। त्यसको करेस्पोन्डिङहरू भ्यालु राखेर क्यालकुलेट गर्दा 28.33 आउँछ पहिलो चतुर्थांश। अब यसमा वर्गान्तर मात्र पनि सोधेको छ, पहिलो चतुर्थांशको वर्गान्तर कति हुन्छ भनेको छ, अब 20 देखि 30 हो। अब यसको मार्क्स चाहिँ 2 राखेको छ होइन, त्यही भएर मैले चाहिँ यो Q1 पत्ता लगाइदिएको हो। पासाङले पहिलो चतुर्थांशको वर्गान्तर र रितको वर्गान्तर एउटै हुन्छ भनेको छ, उनको कथनलाई पुष्टि गर्नुहोस्। अब Q1 चाहिँ 20 देखि 30 मा परिसक्यो। अब सबैभन्दा धेरै बारम्बारता भनेको यही 3 भयो, 3 पनि कसको हो त बारम्बारता भन्दा 20 देखि 30 को हो है। त्यस कारणले गर्दा रित पनि त्यही 20-30 मा पर्यो, वर्गान्तर पनि Q1 को वर्गान्तर पनि 20-30 भयो, त्यसैले रितको वर्गान्तर र पहिलो चतुर्थांशको वर्गान्तर चाहिँ एउटै हुन्छ, उसको भनाइ ठिक छ। एउटा बाकसमा 4वटा सेतो, 8वटा कालो, उस्तै र उत्तरै बलहरू राखिएको छ। दुईवटा बलहरू एकपछि अर्को पुनः राखेर भनेको छ झिकिएका छन्। ए र बी दुईवटा अनाश्रित घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् अनि वृक्ष चित्रमा देखाउनुहोस्। दुवै उही रङ्गको बल पर्ने सम्भाव्यता, एकै रङ्गको पर्ने र फरक फरक पर्ने सम्भाव्यता तुलना गर्न मिल्छ भनेको छ। अब अनाश्रित घटना भए गुणन सिद्धान्त भनेको PA intersection B equal to PA into PB हो। धेरै प्रदेशमा सोधिएको छ यो प्रश्न। क्वेसन नम्बर बी वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ। सेतो बललाई पर्ने घटनालाई डब्लु, कालो बल पर्ने घटनालाई बीले जनाइएको छ। अब 4वटा सेतो छ, 8वटा कालो छ, 4W 8B। अब पहिलो पटक चाहिँ व्हाइट पर्ने प्रोबेबिलिटी 4/12, व्हाइट चाहिँ 4 छ, टोटल चाहिँ 12 भयो। पहिलो पटक चाहिँ ब्ल्याक पर्ने प्रोबेबिलिटी चाहिँ 8/12, फेरि पुनः त्यहीँ राख्ने भनेको छ। त्यस कारणले गर्दा प्रोबेबिलिटीमा केही चेन्जेस नआउने भयो। 8 का तल 12 अनि 4 का तल 12, फेरि 8 का तल 12, नमुना चित्र चाहिँ W W W B B W B B भयो। उही रङ्गको पर्ने भनेर भनेको छ। उही रङ्गको भनेपछि व्हाइट व्हाइट ब्ल्याक ब्ल्याक पर्ने भनेको हो। अब व्हाइट पर्ने 4 12 4 12, ब्ल्याक पर्ने 8 12 8 12। यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ त 5 का तल 9 आउँछ। क्वेसन नम्बर डी, एउटै रङ्गको पर्ने र फरक फरक रङ्गको पर्ने सम्भाव्यता तुलना गर्न मिल्छ, कारण लेख्नुहोस् भनेको छ। फरक रङ्गको पर्ने भनेपछि डब्लुबी र बिडब्लु पर्यो। अब डब्लुको प्रोबेबिलिटी 4/12 अनि ब्ल्याकको चाहिँ 8/12, 8/12, 4/12 भयो। यसको क्यालकुलेसन गर्दा 4/9 भयो। अब तुलना गर्न मिल्छ यिनीहरूको होइन। अब यो फरक रङ्गको प्रोबेबिलिटी चाहिँ 4/9, उही रङ्गको प्रोबेबिलिटी 5/9 छ, 5/9 चाहिँ बढी छ। त्यसैले गर्दा उही रङ्गको बल पर्ने सम्भाव्यता चाहिँ फरक रङ्गको बल पर्ने सम्भाव्यताभन्दा बढी छ। यो 4/9 छ, यो 5/9 छ, त्यही भएर उही रङ्गको पर्ने प्रोबेबिलिटी चाहिँ बढी छ।
हस् त आजको लागि यति नै, बाँकी अर्को भिडियोमा लिएर आउँला। धन्यवाद।